म प्रकाश अधिकारी, रामनगर टाेल बिकास संस्थाको अध्यक्ष। विगत धेरै सालबाट हामी यस सुन्दर नगरी पोखरामा धार्मिक, प्राकृतिक एवं पर्यटकीय दृष्टिले मात्र नभई विभिन्न सम्भावनाहरूको दृष्टिले एक उर्वर भूमि पोखरालाई मानिन्छ। शिरमा माछापुच्छ्रे हिमालको ताज पहिरेर सेती नदीलाई गर्भमा लुकाउँदै फेवा, बेगनास, रूपा आदि जस्ता ताल तलैयाहरूलाई छातीमा सजाएर पोखरा सहरको अनुपम प्राकृतिक दृष्टिले स्वर्गलाई पनि समेत चुनौती दिएको हामीले आभास गरेका हुन्छौँ। त्यस्तै स्वच्छ, शान्त, मनोरम पोखरा महानगरपालिका वार्ड नम्बर 17 मा विभिन्न जात जाति, भाषा भाषी, धर्म सम्प्रदायलाई समेटेर सबैको मुहारमा हँसिलो, सुख, शान्ति, समृद्धि छाउने विशुद्ध सामाजिक संस्थाको रूपमा रामनगर टाेल बिकास संस्थालाई हामीले मनन गरेका छौँ र हामीले 2072 सालमा यस रामनगर टाेल बिकास संस्थालाई हामीले वैधिक रूपमा यो हामीले महानगरपालिकाबाट स्वीकृति पाएका हौँ र यसमा 2066 सालबाट हामी यस टोलमा आएर बस्दा हामीले विभिन्न किसिमका दुःखहरू बेहोर्नु परेको कारणले अब आउने पिँढीहरूलाई पनि त्यसबाट छुटकारा पाउने हिसाबले हामीले यो रामनगर टाेल बिकास संस्था दर्ता गरेका थियौँ। महानगरपालिकामा रहेका विभिन्न किसिमका विकासका गतिविधिहरूलाई हामीले सम्हाल्दै र हामीले त्यसलाई विकसित रूपमा काम अगाडि बढाउँदै गइरहेको पनि म जानकारी गराउन चाहन्छु। हामीले यस क्षेत्रमा विभिन्न जात जातिहरूलाई समेट्ने गरेर, विभिन्न चाडपर्वहरूलाई समेट्ने गरेर हामीले टाेल बिकास संस्था मिलेर धेरै कार्यक्रमहरू पनि गर्दै आएका छौँ र हामीले यो क्षेत्रमा यो अहिले पनि हाल पोखराका विभिन्न किसिमका सङ्घ संस्थाहरूमा अत्याधिक रूपले काम गर्ने व्यक्तिहरू पनि यस संस्थामा आबद्ध हुनुहुन्छ र यो टाेल बिकास संस्थामा थायी रूपमा बसोबास गर्न आउनुभएको छ। उहाँहरूकै पहलमा र उहाँहरूकै देनमा हामीले टाेल बिकास संस्थालाई उजागर गर्ने हिसाबले काम गरिरहेका छौँ र महानगरपालिकाले पनि हामीलाई केही मात्रामा सहयोग गरेको छ। महानगरपालिकाको 60 र जनसमुदायबाट 40%मा हामीले बाटाहरू र खानेपानीको लाइन विस्तार गरेका छौँ। यसमा महानगरपालिकाले हामीलाई दिनुपर्ने र महानगरपालिकाबाट लिनुपर्ने सेवा सुविधाहरू अझै पनि यहाँको जनताले पाउन सकेका छैनन्। किन भन्दाखेरि यो उहाँहरूको नजरमा यो हामीले रामनगर टाेल र यहाँ वरिपरिको क्षेत्रलाई खेतीयोग्य जमिन भनेर उहाँहरूले महसुस गर्नुभएको थियो र हुन पनि हो। आज हामीले यहाँ रहेका कुलो सिँचाइदेखि लिएर सबै कुराहरू हेर्दाखेरि यो क्षेत्र उर्वराशील क्षेत्र पनि मानिन्छ। मैले पहिले नै आवास गरिसकेको, महसुस गराइसकेको छु र यहाँ एक खेती मात्र हुने गर्छ। बर्खामा फेवातालको बाँधलाई छेकेर नहरहरूलाई यता पठाइन्छ र यो नहरले गर्दाखेरि खेतीयोग्य भूमिहरू मात्र यहाँ रहेको, तर मानव बस्ती विकसित हुँदै जाँदाखेरि मान्छेलाई आवश्यकता पर्ने, मान्छेलाई परिपूर्ति गर्ने खालको आवश्यकता परिपूर्ति हुने खालको यहाँ मान्छेहरूले महसुस गरेर टाेल बिकास संस्था दर्ता भएको हो र यो टाेल बिकास संस्थाले टोलमा बसोबास गर्ने मान्छेहरूलाई कुनै पनि किसिमको कमी र कमजोरी नहोस् भन्ने हिसाबले टाेल बिकास संस्था अगाडि बढेको छ। यहाँ सिँचाइको उचित व्यवस्थापन भएको अझै पनि हामीले विभिन्न महसुस व्यवस्थापन भएको कुराहरू अझै पनि महसुस गरेका छैनौँ। यहाँ सिँचाइका दुईवटा पाटाहरू छन्। एउटा खानेपानीले पनि त्यसैबाट लाइन विस्तार गरेको छ भने अर्को यो सिँचाइको धेरै पानीको कुलाहरूको गर्दाखेरि पृथ्वी चोकबाट तल झरेका पानीहरू यही हाम्रो रामनगर टोलको नहरमा मिसिएको कारणले गर्दाखेरि बाढी र पहिरोको बेलामा यहाँको मान्छेहरू त्राही त्राही पर्ने पनि मैले जानकारी गराएँ। त्यसले गर्दाखेरि महानगरपालिका र अन्य सम्बन्धित निकायले पनि यो क्षेत्रलाई कसरी संरक्षण गर्न सकिन्छ र यहाँका जनतालाई कसरी सुरक्षा गर्न सकिन्छ भन्ने कुराहरू ध्यानाकर्षण होस् भन्ने कुराहरू पनि मैले जानकारी गराउन चाहन्छु। र यो संस्थामा हाल विभिन्न कार्यक्षेत्रमा लाग्नुहुने, शिक्षाको क्षेत्रमा लाग्नुहुने अनि राजनीतिक क्षेत्रमा लाग्नुहुने र विभिन्न पार्टीसँग सम्बन्धित भएका व्यक्तिहरू पनि यो संस्थामा आबद्ध हुनुहुन्छ। र अहिले हामीले पनि धेरै महसुस गर्न, धेरै उहाँहरूबाट पनि धेरै सहयोग पाएका छौँ। वर्षायाममा कुलोको पानीले गर्दाखेरि यो क्षेत्र केही ठाउँहरू डुबानमा परेको पनि हामीले सम्बन्धित ठाउँमा जानकारी गराएका थियौँ। तर पनि उहाँहरूको अनुरोधमा हामीले केही थोरै पानी छोडिदिनुहोस् भन्ने हिसाबले पनि अहिले केही यहाँको मान्छेलाई केही राहत भएको छ र उनीहरू यसबाट धेरै फाइदा भन्दा पनि उनीहरूले यो क्षेत्रलाई महानगरपालिकाले अथवा अन्य क्षेत्रहरूले, अन्य सम्बन्धित निकायले पनि यसलाई व्यवस्थित तरिकाले दुईवटा तिनवटा खेती गरिदियो भने अझ पनि यहाँको मान्छेहरू र यहाँको मान्छेहरूले चाहिँ अझै सुविधा पाउने थिए भन्ने कुराहरू म यहाँलाई अवगत गराउन चाहन्छु। र यहाँ हामीले जुन किसिमको विकासको गति अगाडि बढिरहेको छ, हाम्रा धेरै बाटाहरू, विभिन्न किसिमका बाटाहरू हामीले ढलान गर्नुपर्ने, पिच गर्नुपर्ने कार्यहरू देखिएको छ। यसले गर्दाखेरि अहिलेसम्म हामीले लगभग 1050 मिटर बाटो ढलान गरिसक्यौँ र त्यसको लागि महानगरपालिकाबाट 60-40 बजेटले गरेर हामीले काम गरेका छौँ भने सांसद विकास कोषको विद्या भट्टराईले दिने 1 करोडको मध्येबाट 10 लाखको सहयोग चाहिँ हामीलाई प्राप्त भएको छ। त्यो 10 लाखले हामीलाई जनसमुदायबाट पनि उठाएर हामीले 10 लाखको कामलाई 20 लाख र 6 लाखको कामलाई महानगरबाट दिएको 6 लाखको कामलाई 12 लाख बनाएर हामीले बाटोहरू ढलान गर्ने कामहरू गरेका छौँ। यसमा पनि उहाँहरूलाई हामीले हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यति सानो क्षेत्रमा पनि त्यति रकमान्तर गरिदिएको हिसाबले पनि उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अन्य कुराहरू यस क्षेत्रमा बसोबास गर्ने मानिसहरू विभिन्न रोजगारीमा गएको, वैदेशिक रोजगारमा गएको मान्छेहरू धेरै मात्रामा भेटिन्छ। यहाँ स्याङ्जा, पर्वत, बागलुङ र कास्कीका जनसमुदायहरू यो ठाउँमा विभिन्न किसिमका आफ्ना थायी संरचनाहरू बनाएर बस्नुभएको छ। उहाँहरू धेरै विदेशीहरूको हामीले अनुभव गरेका छौँ र उहाँको परिवारहरू, उहाँका बालबच्चाहरू पढाउनको लागि यहाँ बस्नुभएको छ र उहाँहरूले बाहिरबाट आएको रकमलाई परिचालन गरेर उहाँहरू अगाडि बढेको हामीले महसुस गरेका छौँ। त्यसैले अब आउने भावी योजनाहरू हामीले सबैभन्दा पहिला व्यक्तिलाई चाहिने घाँस बाँस कपासको आवश्यकता छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पहिलो सुरुमा उहाँहरूले बाँस बनाउनु भएको छ। घाँस उहाँहरूको परिवारबाट हुन्छ भने अहिले उहाँहरूलाई बाटो र पानीको असुविधा भएको कारणले गर्दाखेरि यस टोल विकास संस्थाले र सम्बन्धित निकायले यहाँको क्षेत्रलाई बाटो ढलान अथवा पानीको निकास अथवा पानीको विकासको लागि, खानेपानीको लागि यो ठाउँमा धेरै अभाव छ। त्यसैले खानेपानीको लागि पहल गरिदिनु हुन र खानेपानीको व्यवस्थापन गरिदिनु हुन खानेपानी संस्थानलाई पनि हामीले निवेदन पठाएका छौँ र बाटोको लागि पनि महानगरपालिकालाई हामीले अब आउने 1500 मिटर बाटो ढलानको लागि हामीले निवेदन पठाइसकेका छौँ। त्यसैले अब यस टोल विकास संस्थाले गर्ने काम कर्तव्य र अधिकारप्रति रहेर हामीले यो कार्य समितिले अब आउने भावी योजनालाई बाटो ढलान र खानेपानीको विस्तारको लागि सम्बन्धित निकायमा पहल गर्ने काम गरिरहेको छ। यहाँ बसोबास गर्ने सबै जात जातिका मान्छेहरूलाई समेटेर हामीले विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ भने यस क्षेत्रलाई विकासोन्मुख बनाउनको लागि अब यो बाँकी रहेको भूभागलाई घरहरू बनेका त बनिसके र अब बाँकी रहेको भूभागलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी परिचालन गर्न सकिन्छ, यसलाई कसरी फेरि व्यवस्थित तरिकाले यसलाई हामीले लान सकिन्छ भन्ने किसिमले हामीले यस टोल विकास संस्था चाहिँ लागि परेको छ। यहाँ हामीले यो कार्यक्षेत्र टोल विकास संस्थाको सदस्यहरूलाई मनोनयन गर्ने क्रममा पनि विभिन्न भेगीय हिसाबले त्यो भेगको मान्छेलाई त्यसमा सम्बन्धित मान्छेलाई चाहिँ समेट्न सक्यो भने, त्यसलाई सम्बन्धित मान्छेलाई अगाडि बढाउन सक्यो भने त्यहाँको वास्तविकता थाहा हुन्छ भन्ने हिसाबले हामीले 11 जना कार्यसमितिहरू चयन गरेका छौँ। त्यसको नेतृत्व म आफै प्रकाश अधिकारीले लिएको छु। र अब यसमा हामीले अब आउने कार्यक्रमलाई र अब अगाडि बढ्ने कार्यक्रमलाई चाहिँ महानगरपालिकाबाट लिने सुविधाहरू अथवा सांसद विकास कोषबाट लिने सुविधाहरू हामीले के कसरी लिन सकिन्छ भन्ने कुरामा हामीले पहिला सुरुमा हामी कार्य समितिको बैठक बस्छौँ र निर्णय गर्छौँ। त्यसपछि बल्ल हामीले आफ्नो कार्ययोजनाहरू तय गर्ने गरेका छौँ। यसरी हामी कुनै पनि अरू कामहरू गर्नुभन्दा पहिला हामीले आफ्नै कार्य समितिभित्र, आफ्नै परिवारभित्र त्यस कार्य समितिभित्र छलफल गर्छौँ र त्यसपछि हामीले के गर्न सकिन्छ अनि अगाडि कुन कुन कामहरूलाई प्राथमिकता दिन सकिन्छ भन्ने कुराहरू हामीले निर्णय गरेर मात्र अगाडि जान्छौँ। यसरी हामीले काम गर्ने क्रममा विभिन्न किसिमका बाधा व्यवधानहरू रहेका छन्। अब हाम्रो यस क्षेत्रको उत्तर र दक्षिणपट्टि ठुल्ठुला नहरहरू बगेका छन्। त्यो नहरमा विभिन्न किसिमका घटनाहरू पनि घटेको हजुरहरूले पनि थाहा पाउनुभएको छ। कहिलेकाहीँ बच्चाहरूलाई बगाएर लिएर आएको, कहिलेकाहीँ मान्छेहरू के अरे मोटरसाइकलमा एक्सिडेन्ट भएर त्यही कुलोमा खसेको घटनाहरू पनि तपाईँहरूले थाहा पाइरहनु भएको छ। त्यसैले मैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि माछापुच्छ्रे एफएम मार्फत मैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि त्यो नहरलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सकियोस्, त्यो नहरलाई र ढललाई व्यवस्थित तरिकाले अगाडि बढाउन सकियो भने मानवीय क्षति हुनबाट हामी बच्ने थियौँ। र मैले पनि के आह्वान गर्न चाहन्छु भन्दाखेरि कृपया तपाईँहरूले यस्ता कुरालाई सामान्यतया यस्ता कुराहरूलाई तपाईँहरूले अगाडि बढाउन सकियो भने देशको विकास गर्नलाई चाहिँ आवश्यकता पूर्वाधारहरू खडा गर्न सकियो भने हामी त्यसमा टोल विकास संस्थाले के सहयोग गर्नुपर्छ, टोल विकास संस्थाले कुन कामलाई अगाडि बढाउनुपर्छ, हामी सब हरेक पहलमा रात दिन नभनिकन हामी त्यस कामप्रति हामी लगनशील भएर काम गर्नेछौँ। र अब आगामी दिनहरूमा हामीले गर्नुपर्ने कामहरू टोल विकास संस्थामा रहेर काम गर्नु भनेको टोल विकास संस्थाभित्र यसलाई चाहिँ महानगरपालिकाले यहाँ भएका गतिविधिहरूलाई सजिलो तरिकाले लिनको लागि, सजिलो तरिकाले यहाँ भएका घटनाहरूलाई चाहिँ महानगरपालिकाले अथवा नेपाल सरकारले थाहा पाउनको लागि टोल विकास संस्था दर्ता भएको जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि टोल विकास संस्थाको भूमिका अत्यन्त ठुलो छ। यो टोल विकास संस्थालाई पनि महानगरपालिकाले पनि अथोरिटी पर्सनको रूपमा अथवा महानगरपालिकाले पनि यसलाई खेलाँचीको रूपमा नलिकन अलि संवेदनशील रूपमा यो टोल विकास संस्थालाई लिनुपर्छ र यहाँका मानिसहरूलाई के कसरी काम गर्न लगाउन सकिन्छ, यहाँका मान्छेहरूको बसोबासको वास्तविक स्थिति कस्तो छ भन्ने कुराहरू थाहा पाउनको लागि टोल विकास संस्थासँग समन्वय गरेर मात्र अगाडि बढिदियो भने महानगरपालिका र नेपाल सरकारको उन्नति हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले हामी यसलाई अगाडि बढाउनको लागि आज मलाई जुन अवसर दिनुभयो माछापुच्छ्रे एफएमले यो मेरो प्रस्तुतिकरण राख्नको लागि र हाम्रो टोल विकास संस्थाको गतिविधिको बारेमा धेरै कुराहरू राख्न दिनुभयो। धेरै कुराहरू हामीलाई चाहिँ यो टोल विकास संस्थाको बारेमा, गतिविधिको बारेमा र भावी कार्यक्रमको बारेमा हामीलाई जुन अवसर दिनुभयो र मैले जुन कुराहरू व्यक्त गर्न पाएँ, यसको लागि मैले माछापुच्छ्रे एफएमका मार्केटिङ अफिसर सागर गिरीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अब आगामी कार्यक्रममा पनि उहाँहरूको सहयोग र सहयोगको अपेक्षा गर्न चाहन्छु। यो कुनै पनि कुराहरूलाई अगाडि बढाउनलाई मिडियाको ठुलो भूमिका रहेको हुन्छ। त्यसले गर्दाखेरि अन्य सङ्घ संस्थामा काम गर्नुभएको साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि त हामी सबै मिल्यो भने एउटाले थुक्यो भने सुक्छ, धेरैले थुक्यो भने नदी बग्छ। त्यसैले एउटाले मात्रै केही कामहरू गर्न सम्भव हुँदैन, सबैजना मिल्यो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। हामीले यो क्षेत्रमा यो उर्वराशील भूमि भएको कारणले गर्दाखेरि हामीले एक घर एक बिरुवा अनिवार्य लगाउनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। एउटा घरमा एउटा बिरुवा अथवा फलफुलको किन नहोस्, अनि त्यसपछि उसको ठाउँ र परिवेश हेरेर उसले एउटा बिरुवा चाहिँ लगाउनै पर्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। र अन्य अन्य कुराहरूलाई पनि अब आगामी दिनहरूमा हजुरहरूको सहयोगको अपेक्षा गर्दै हामी आगामी दिनहरूमा पनि यसलाई अझ परिपक्व तरिकाले हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।